Digital, enjoy with us.
Bijendra Thapa अभिनेता शिव श्रेष्ठ र कान्छी शर्मिला मल्लको वरिपरि रहेर आजभन्दा 37 वर्ष अगाडि निर्माण भई प्रदर्शनमा आएको चलचित्र हो कान्छी, जुन चलचित्रको सुरुवात रातिको समयमा गेस्ट हाउस पुगेका एक नवविवाहित जोडीबाट हुँदछ।
गेस्ट हाउसको पाले हुँ साहब, भीम प्रसाद। बिहाको बधाई छ। हजुरको आउने खबर पाएर सब ठिक पारेको छु साहब।
नवविवाहित जोडी जब गेस्ट हाउस पुग्दछन्, त्यहाँ तिनीहरूले एक प्रकारको अनौठो आवाज सुन्न पुग्दछन्।
यो कस्तो आवाज हो? कतै हुरीसुरी त आउने होइन?
होइन, कहिले कहीँ यस्तो अनौठो आवाज यहाँ
किन आउँछ?
त्यही कुरा गरेको हजुर ड्राइभर साहबसित। अनौठो छ यहाँ। यस भेगमा कुनै बिहा भयो भने अथवा बिहा भएको नयाँ जोडा यो बाटो हिँड्यो भने यस्तै आवाज आउँछ यहाँ।
कहाँबाट आउँछ यो आवाज?
जंगलको बीचबाट।
हामी त्यो आवाज निस्किने ठाउँमा जान सक्छौँ? हजुरको दिमाग मेरो भनाइ हजुर दिउँसोमा गए पनि त हुन्छ नि, यस्तो रातिको बेला।
त्यही आवाजलाई पछ्याउने र त्यो आवाज आउनुको कारण बुझ्ने क्रममा अगाडि बढेको कथा हो चलचित्र कान्छी, जहाँ मुम्बईबाट नेपालको पोखरा घुम्न आएका विजेन्द्र थापा शिव श्रेष्ठ र त्यही गाउँकी कान्छी शर्मिला मल्लको प्रेम मिलन बिछोडको कथा जोडिएको हुन्छ।
हेर कसरी हेरेको हामीलाई। हामीलाई होइन जहिले तल हेर्दैछ त्यो साँडेले। अहिले हानिन्छु एक खुर्पाले।
नबोल भाइ, कतै सुन्लान्, यहीँ आइपुगे।
तपाईँहरू हामीलाई देखेर तर्सनु भए जस्तो नि। कहाँ बस्नुहुन्छ तपाईँहरू?
नेपालको पोखरा घुम्न आएका विजेन्द्र थापा शिव श्रेष्ठलाई घुमाउने काम हास्य कलाकार आनन्द थापाले गरेका हुन्छन्, जो जीप चालक हुन्छन्। विजेन्द्र घुम्न जाने क्रममा डुङ्गा चढेर ताल पारी पुग्दछन्, जहाँ उनको भेट कान्छी शर्मिला मल्लसँग हुन पुग्दछ।
म बम्बईबाट आएको नेपाली हुँ र म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ नेपालीहरूको फोटो खिच्ने गर्छु सम्झनाको लागि। लौ त खिचौँ है।
बासित सोध्नुपर्छ।
बा कहाँ हुनुहुन्छ?
घरमा।
मलाई घरमा लान सक्नुहुन्छ?
हेर्नुहोस्।
सर, म त फर्क्यौँ क्यारे, के एउटा जरुरी काम छ।
लौ त भरे होटलमा भेटौँ।
हस् सर।
कान्छीसँग भेट हुने समयमा कान्छी साथीहरूसँग गाई बस्तुलाई घाँस स्याउला काट्न आएकी हुन्छन्, जहाँ उनीहरू घाँस स्याउला काट्दै सुरिलो भाकामा गीत गाइरहेका हुन्छन्। बम्बईबाट आएका विजेन्द्रले फोटो खिच्नका लागि गरेको आग्रहलाई कान्छीले सिधै हुँदैन भन्न नसकी बुवालाई सोध्नु पर्दछ भन्दछिन्, जसका कारण विजेन्द्र कान्छीको बुवालाई भेट्न उनकै घरमा पुग्दछन्। विजेन्द्र घरमा पुग्दा कान्छीका बुवा डोको बुन्दै हुन्छन्, जो आँखा देख्न सक्दैनन्।
बाको आँखामा के भएको?
के हुन्थ्यो नि बाबु, कर्मको भोग। तर केही छैन, दुईटा आँखा गए पनि चारवटा आँखा छँदैछ नि। दुईटा यी बुढीका, दुईटा कान्छीका।
लिनुहोस् बाबु।
होइन, हजुरहरू पनि लिनुहोस् न।
होइन होइन बाबु, हाम्रो त खाने बेला भइसक्यो, लिनुहोस्।
त्यस्तै कान्छीकी आमाको भूमिकामा कलाकार शान्ति मास्के रहेकी छिन्। यसैगरी कान्छी र उनका साथीहरू घाँस दाउरा गर्न जहाँ जहाँ जान्छन्, विजेन्द्र पनि उनीहरूसँगै जाने गर्दछन् र उनीहरूको फोटो खिच्ने गर्दछन्। छोटो समयमा नै विजेन्द्र कान्छीको परिवारसँग घुलमिल हुन पुग्दछन् र कान्छीका बुवाले विजेन्द्रलाई घुमाउने जिम्मा कान्छीलाई दिन्छन्। कान्छीले विजेन्द्रलाई पोखराका रमणीय स्थानहरूमा घुमाउने क्रममा उनीहरू केही नजिक हुन पुग्दछन्, जहाँ चलचित्रको पहिलो गीत कलकल सलसल आउँदछ। यति बेलासम्म विजेन्द्र र कान्छी एक अर्काको प्रेममा हराउन पुगिसकेका हुन्छन्।
यसै सिलसिलामा उनीहरूले घुम्ने क्रममा एक दिन राति समयमा घर फर्कँदै हुन्छन्, जुन समय हावा हुरी पानी पर्नु र गाडी पनि बिग्रन पुगेपछि उनीहरू एक मन्दिरको छेउमा ओत लाग्न पुग्दछन्, जुन समयमा उनीहरूले एक अर्कालाई सुम्पिन पुग्दछन् र सोही समय पवित्र माटोलाई सिन्दुर मानेर विजेन्द्रले कान्छीको सिउँदो भरिदिन्छन्।
अब म तिम्री भइसके विजय। अनि हेर त, यो भत्केको मन्दिरभित्र तिमीले मलाई आफ्नो स्वास्नी तुल्यायो। अब यो पवित्र माटो, सिन्दुरको साटो मेरो सिउँदोमा हाल्देऊ अनि मेरा आमा बाबा सबै नाता कुटुम्बलाई भनिदेऊ कि हामी लोग्ने स्वास्नी भयौँ।
कान्छी, मैले त तिमीलाई पहिले नै आफ्नो मन मन्दिरकी देवी बनाइसकेको थिएँ। त्यसो नहुँदो हो त तिमीलाई मैले कहिले पनि छुने थिइनँ। म भगवान पशुपतिनाथलाई साक्षी राखेर बाचा गर्दछु कि तिमी आजदेखि मेरी हौ र आज यस क्षणदेखि तिम्रो सम्पूर्ण सुखदुःखको अभिभारा मेरो रहनेछ। मेरो एउटा अनुरोध छ तिमीसित।
भन विजय, म तिम्रो वचनलाई भगवानको आदेश मान्नेछु।
कान्छी, न त म हाम्रो यो कुरा तिम्रो आमा बाबुलाई बताउन चाहन्छु, न त आफ्नो आमा बाबुलाई कि हामीले यसरी लुकेर बिहे गर्यौँ भनेर।
किनभने परिवारको एक्लो छोरो भएको कारण आफ्नो बुवा आमासँग कुरा गरेर जन्ती लिएर आउने बाचा गर्दै विजेन्द्र पुनः मुम्बई फर्कन्छन्।
यहाँका हरेक रुखपातमा, यहाँको कणकणमा मेरो माया बसेको छ कान्छी। तिनीहरूलाई हेरेर पनि त तिमी आफ्नो मन बुझाउन सक्छौ। बरु म कसरी सौला तिम्रो वियोग?
मायाको चिनो मेरी आत्मालाई, मेरो प्राणलाई, मेरो जीवनलाई। विजेन्द्र थापा मार्फत प्रवीण इरानी, सेटो मेरिन ड्राइभ, बम्बई।
काठमाडौँ जाने यात्रीहरूलाई निवेदन गरिन्छ।
लौ त कान्छी।
स्वामी।
विजेन्द्र मुम्बई फर्कने क्रममा कान्छीलाई उनले आफ्नो फोटो दिएर जान्छन्। विजेन्द्र मुम्बई फर्के लगत्तै यता कान्छीको घरमा कान्छीको विवाहको कुरा चल्दछ, तर कान्छीले अस्वीकार गर्दछिन् र कान्छी एकान्तमा बसेर विजेन्द्रको फोटो हेर्दै विजेन्द्रको श्रीमती बन्ने दिन कुर्दै हुन्छिन्।
यो फोटो हेर त।
कसको फोटो यो?
पहिला यो भन, कस्तो लाग्यो?
ठिकै छ, त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन।
तै छस् नि राम्री।
केटो शाही सैनिकमा राम्रो पोस्टमा छ, घर खानदान पनि राम्रो छ।
तेरो बिहाको कुरा चलाउन लागेको छु योसित।
किन अब यस घरमा नअट्ने भए?
त्यसो होइन छोरी, तिमी अब ठुली भइसक्यौ। ठुली भएपछि छोरीको बिहा गर्नै पर्छ।
तर यस्तो आतुर किन पर्यो त नि?
हुर्के बढेकी छोरीका आमा बाबुलाई नभए कसलाई आतुरी हुन्छ त?
त्यति बेला नै विजेन्द्रको पत्र कान्छीलाई आउँदछ, जहाँ कान्छीलाई आफूले हरपल सम्झिरहेको र मुम्बई पुगे लगत्तै अर्को पत्र लेख्ने बाचा गरेका हुन्छन्।
मेरो आत्मा, मेरो प्राण, मेरो जीवन। यो चिठी म तिमीलाई काठमाडौँ एयरपोर्टबाट लेख्दैछु। तिमीलाई छोडेर आएको आधा घन्टा मात्र भएको छ, तर लाग्छ हामी छुटिएको युगौँ युग बितिसके। प्रेमको पीर म जीवनमा पहिलो पटक भोग्दैछु। तिमी त हामी हाँसी खेलेको ठाउँमा केही क्षण बिताएर चित्त बुझाउन सक्छौ, तर म के हेरेर कहाँ गएर चित्त बुझाउँ?
मैले त हाम्रो मिलन छिटो गराइदेऊ भगवान भनेर ईश्वरलाई पुकार्नु बाहेक अरू उपाय छैन।
दिन बित्दै जाँदा यता कान्छी विजेन्द्रको यादमा हराउन पुग्दछिन्। साथीभाइसँग पनि पहिलाको जसरी खुलेर कुरा गर्न छाड्छिन्। कान्छीलाई हरेक पल हरेक क्षण चाड पर्व उराठ लाग्न थाल्दछ।
कान्छबा, मेरो कुनै चिठी छैन?
आएको भए त दिइहाल्थे नि।
कान्छबा, बम्बईबाट यहाँसम्म चिठी आउन कति दिन लाग्छ?
त्यस्तै 8-10 दिन लाग्छ, तर कहिलेकाहीँ त ढिलो पनि हुन्छ, 10-15 दिन पनि लाग्न सक्छ।
यसै क्रममा एक दिन कान्छीले आफ्नो र मुम्बईबाट आएको विजेन्द्रसँग विवाह भएको बताउँछिन्। त्यसपछि कान्छीको र कान्छीको परिवारको गाउँ घरमा कुरा काट्न थाल्दछन्।
बम्बईको मान्छेको भर गरी अब के पो हुने हो?
त्यो केटीले त आमा बाबुको नाकै कटाइ गाँठे।
छोरी तरुनी भएपछि हिल्ला लगाइदिइहाल्नुपर्छ।
त्यसै कारणले बुढो पुराणले उखान गर्छन्, छोरीको जन्म हारेको कर्म।
यस्तैमा एक दिन कान्छी विजेन्द्रको खोजीमा मुम्बई निस्किन्छिन्, जहाँ उनी एक नेपालीबाट नै लुटिन पुग्छिन्।
लो पैसे आऊ। के भयो बहिनी?
रिङ्गटा लाए जस्तो छ।
ए रिङ्गटा, एकछिन यहाँ बस त।
र त्यसपछि कान्छीलाई अरू केही नेपालीले सहयोग गर्दछन्। तर त्यही एक व्यक्तिले कान्छीलाई होटलमा नाच्ने काम लगाइदिन्छु भन्दै उनको इज्जतमाथि खेलवाड गर्न खोज्दछ, जहाँ अर्को व्यक्ति आएर बचाउँछ। त्यसै गरी हरेक पल हरेक क्षण विजेन्द्रको खोजीमा हेर्दै गर्दा निराश भएर कान्छीले आत्महत्या गर्ने मनसायले समुद्रमा हाम फाल्दछिन्। तर त्यहाँ पनि उनलाई एक नेपाली महिलाले बचाउँछिन् र उनलाई आफ्नै घरमा लग्छिन्, जहाँ ती महिलालाई कान्छीले आफ्नो पुरा प्रेम कहानी बताउँछिन्। ती महिलाको घरमै बस्ने क्रममा एक दिन कान्छीले विजेन्द्रलाई सोही घरमा देख्छिन्।
के भयो बहिनी, किन चिच्याए कि?
यो फोटो?
ए यो फोटो मैले त भन्ठाने कतै झ्यालबाट तिमीले आफ्नो लोग्नेलाई देख्यौ कि? कस्तो छ यो फोटोको मान्छे? राम्रो छ हैन? यिनीसँग मेरो बिहा हुने भएको छ। असाध्यै कहिले काहीँ आउनुहुन्छ, राम्रो हेरविचार गर्नु। ल ल म गएँ, ढिला भइसक्यो। यिनीसँग मेरो बिहा हुने भएको छ।
अन्तत प्रेम वियोगमा सकिएको यो चलचित्रमा कान्छीको निधन हुन पुग्दछ, जहाँ कान्छीको लास लाँदै गर्दा अर्को तर्फबाट विजेन्द्रको जन्ती आइरहेको हुन्छ। यो चलचित्रको अन्त्यमा कान्छी र विजेन्द्रको पुनर्जन्म भएको देखाइएको छ।
विजयले अचेतन अवस्थामा सुषमासँग पनि विवाह त अवश्य गर्यो, तर भन्छन् विवाहपछि एउटा अज्ञात मानसिक पीडाले ऊ धेरै दिनसम्म बाँच्न सकेन।
यही त्यो ठाउँ हो जहाँ विजय र कान्छीले गन्धर्व विवाह गरेका थिए। कान्छीले कहाँ हो कहाँ बम्बईमा गएर प्राण त्यागे। तर भनिन्छ त्यस दिनपछि जहिले जहिले यस भेगमा बिहाको बाजा बज्छ अथवा यो बाटो कुनै नयाँ जोडा गुज्रिन्छ, यस ठाउँबाट त्यो अनौठो स्वर उठ्न थाल्छ र मानिसहरू भगवानलाई पुकार्छन्, हे भगवान, त्यस जन्ममा नभए तापनि अर्को जन्ममा ती दुई आत्माको मिलन गराइदिनु। अब जाउँ कि हजुर?